नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ Tech A1 YouTube channel. Tech A1 YouTube च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज मैले हामीहरुसँग रहेको एन्ड्रोइड मोबाइल फोनको माध्यमबाट हामीले आफ्नो फोटोलाई कम्प्युटरमा जस्तै गरी कसरी प्रोफेसनल तरिकाले एडिट गर्ने भन्ने कुराको बारेमा जानकारी गराउँदैछु। यो सबै जान्नको लागि हामीले यो भिडियोलाई अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले आफ्नो एन्ड्रोइड मोबाइलमा एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्सको माध्यमबाट हामीले फोटोलाई प्रोफेसनल तरिकाले आकर्षक बनाएर एडिट गर्न सकिन्छ। त्यसैले अब हामीले यसलाई कसरी प्रयोग गर्ने र यो एप्सलाई हामीले कहाँबाट डाउनलोड गर्ने भन्ने कुराको बारेमा जानकारी दिनको लागि तपाईहरुलाई म आफ्नो मोबाइलको स्क्रिनतर्फ लैजान चाहन्छु। फोटोलाई एडिट गर्नको लागि सबैभन्दा पहिले त हामीले आफ्नो एन्ड्रोइड मोबाइलमा एप्सलाई डाउनलोड गर्नुपर्ने हुन्छ, जुन हामीले हाम्रो एन्ड्रोइड मोबाइलमा रहेको प्ले स्टोरबाट डाउनलोड गर्न सक्छौँ। एप्सको नाम रहेको छ पिक्सआर्ट। यो एप्सलाई हामीले डाउनलोड गर्ने, म चाहिँ पहिले नै डाउनलोड गरिसकेको छु। यसलाई त्यसपछि ओपन गर्ने। ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। तल रहेको छ होम, सर्च, प्लस र बायाँ साइडमा अन्य अप्सनहरू पनि रहेका छन्। त्यसमध्ये हामीले फोटो सिलेक्ट गर्नको लागि हाइलाइट भइरहेको प्लसमा गएर क्लिक गर्ने। प्लसमा क्लिक गरिसकेपछि हाम्रो मोबाइलमा रहेको फोटो भिडियोहरू खुल्छ र हामीलाई कुन फोटोलाई एडिट गर्नुपर्ने हो त्यसलाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। म एउटा फोटोलाई सिलेक्ट गर्न चाहन्छु। यो सिलेक्ट गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। तल रहेको छ धेरै अप्सनहरू रहेको छ, gold, tools, effect, beauty, sticker र अन्य धेरै अप्सनहरू रहेका छन् यता। यसलाई हामीले, म चाहिँ यसलाई अब ब्याकग्राउन्ड हटाउने हुनाले म चाहिँ टुल्समा गएर क्लिक गरेर तपाईहरुलाई यसको ब्याकग्राउन्डलाई कसरी हटाउने भन्ने कुराको जानकारी गराउन चाहन्छु। यसलाई हामीले युज गर्ने हो भने त यसको भिडियो धेरै लामो हुने भएकोले म चाहिँ एउटा एडिट गरेर देखाउँछु। तपाईहरुले यो सबै टुल्सलाई युज गरेर, टुल्सहरू यो सबै अप्सनहरूलाई युज गरेर आफ्नो फोटोलाई आकर्षक बनाउन सक्नुहुन्छ। म चाहिँ यसको ब्याकग्राउन्ड हटाउन चाहन्छु। त्यसको लागि म टुल्समा गएर क्लिक गर्छु। टुल्समा गएर क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यसमा पनि धेरै अप्सनहरू रहेका छन्। त्यसमध्ये मैले चाहिँ माथि फ्री क्रप भन्ने छ, त्यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि म चाहिँ ब्रस सिलेक्ट भएछ। यसमा हामीले ब्रसलाई सानो ठुलो साइज मिलाउने। यो साइज मिलाइसकेपछि हामीले पछाडिको ब्याकग्राउन्डलाई लिनु छैन, हामीलाई यो फोटो मात्रै लिनु छ, पछाडिको ब्याकग्राउन्ड लिनु छैन। त्यसैले हामीले यसलाई सबै ब्रस गर्नुपर्ने हुन्छ। यसरी हातले यसरी हामीले पुरै गर्ने, ब्याकग्राउन्ड छोडेर एकदम मिलाएर साइड साइडमा चाहिँ हामीले अलिकति छोड्नै पर्ने हुन्छ, नत्र ब्याकग्राउन्ड साइडको किनाराहरूमा ब्याकग्राउन्ड आयो भने फोटो क्लियर बनाएको जस्तो देखिन्छ, क्लियर हुँदैन। हामीले अलिकति छोड्नुपर्छ। त्यसको लागि हामीले मिलाएर यसलाई हामीले पुरै नै सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यति सिलेक्ट गरिसकेपछि बायाँ साइडमा माथि रहेको एरोलाई क्लिक गर्ने। त्यसपछि हाम्रो यसरी आउँछ। सिलेक्ट भइसकेपछि हामीले माथि गएर सेभ गरिदिने, यहाँ गएर सेभ गरिदिने। मैले सेभ गरिदिइसकेँ। त्यसपछि हामीले यसलाई ब्याक गर्ने। ब्याक गरिसकेपछि हामीले कुन फोटोमा हामीले कसरी फेरि राख्ने त्यसको ब्याकग्राउन्ड एउटा डाउनलोड गर्नुपर्ने हुन्छ। सिलेक्ट गरेर काटिसकेपछि त्यसपछि हाम्रो काम अब अर्को ब्याकग्राउन्ड राख्नुपर्ने हुन्छ। हामीले त्यो ब्याकग्राउन्डलाई गुगल मार्फत पनि डाउनलोड गर्न सक्छौँ र अन्य हाम्रो राम्रो सिन भएको त्यो फोटोलाई पनि ब्याकग्राउन्ड रूपको रूपमा प्रयोग गर्न सक्छौँ। त्यसको लागि हामीले फेरि त्यही एप्समा गएर त्यसपछि फेरि त्यही प्लसमा गएर क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हामीले कुन ब्याकग्राउन्ड राख्ने हो त्यो ब्याकग्राउन्डलाई सिलेक्ट गर्ने। त्यो ब्याकग्राउन्ड सिलेक्ट गरिसकेपछि, त्यो ब्याकग्राउन्ड सिलेक्ट भइसकेपछि हामीले त्यसलाई फेरि अब यसमा हाम्रो त्यो पहिला काटेको फोटोलाई ल्याएर राख्नुपर्ने हुन्छ।
त्यसको लागि हामीले यता गएर ड्र भनेर लेखेको छ, त्यहाँ ब्रसको चिन्ह देखाएको छ, त्यहाँ गएर हामीले क्लिक गर्ने। क्लिक गरिसकेपछि त्यसपछि हाम्रो यहाँ रहेको छ ड्र र एउटा कलर भन्ने छ, त्यो दुईटा अप्सनमध्ये ड्रमा गएर क्लिक गर्ने। ड्रमा गएर क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। त्यसपछि बायाँ साइडमा एउटा रहेको छ, यसमा गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि माथि फोटो भनेको छ, त्यहाँ गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि हामीले पहिला काटेको त्यो लेयरलाई लिनुपर्ने हुन्छ। त्यो काटिसकेको लेयर यहाँ रहेको छ, आइसक्यो। यसलाई क्लिक गरिसकेपछि हामीले आफ्नो साइज मिलाएर यसलाई राख्ने र त्यहाँ गएर ओके गर्ने। ओके गरिसकेपछि अब यस्तो आइहाल्यो हाम्रो त्यो पहिलाको काटेको फोटो। त्यसलाई हामीले कता राख्ने हो, कसरी राख्ने हो, साइज बढाउन सकिन्छ, घटाउन सकिन्छ, त्यसलाई हामीले मिलाएर राखेर आफ्नो फोटोलाई सेट गर्न सक्छौँ। यति गरिसकेपछि हामीले बायाँ साइडमा रहेको माथि गएर यसमा गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि त्यसपछि हाम्रो फोटो यस्तो आउँछ। त्यसपछि हामीले फेरि माथि गएर क्लिक गर्ने र अब हाम्रो फोटो सेभ हुन्छ। यसको लागि फ्री टु एडिट भनेर दिएको छ, त्यहाँ गएर क्लिक गर्ने र तल सेभ गरिदिने। सेभ गरिसकेपछि हामीले सेभ डिभाइस भनेर पिक्चर भनेर भनेको छ, त्यहाँ गएर क्लिक गर्ने र बायाँ साइडमा रहेको पहिला ग्यालरीमा क्लिक गरेर बायाँ साइडमा रहेको डन भनेर लेखेको छ, त्यहाँ गएर क्लिक गरिदिने। यति गरिसकेपछि हाम्रो फोटो बनिसक्यो। ग्यालरीमा गएर हामी हेर्न सक्छौँ त्यो फोटोलाई। यसरी हामीले आफ्नो फोटोलाई एडिट गर्न सक्छौँ, आकर्षक बनाउन सक्छौँ। म चाहिँ तपाईहरुलाई इक्जाम्पल दिनको लागि यो फोटोलाई एडिट गरेर देखाएको छु। त्यति खासै राम्रोसँग अझ पनि राम्रोसँग एडिट गर्न सकेको छैन। तपाईहरुले यो फोटोलाई मेहनत लगाएर एडिट गर्नुभयो भने, यसलाई राम्रो तरिकाले सिलेक्ट गर्नुभयो भने एकदमै आकर्षक बनाउन सक्नुहुन्छ। त्यसैले तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो तपाईहरुलाई मन पर्यो भने लाइक गरिदिनुस्। यस्तै यस्तै भिडियो अझ पनि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनुस् भन्दै म यो भिडियोबाट